हाई एभ्रिवान, नमस्ते। एडिबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै special simple tasty homemade hot boba bubble टीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले ग्रिन बोबालाई लिएकी छु। यो चाहिँ विभिन्न कलरको हुन्छ। लास्ट टाइम मैले ब्ल्याक कोल्ड बोबा बबल टीको रेसिपी तयार गरेको थिएँ। हजुरहरूले गएर भिडियो हेर्न पनि सक्नुहुनेछ। आज चाहिँ मैले हट बोबा बबल टीको रेसिपी तयार गर्दैछु। यसको लागि सबैभन्दा पहिला हिट अन गर्ने, त्यसपछि तातो भाँडोमा आवश्यकता अनुसार पानी राख्ने, त्यसपछि आफूलाई कतिको बोबा राखेको मनपर्छ त्यो अनुसार राखिदिने। अब यसलाई चाहिँ एउटा चम्चाको सहायताले मजाले चलाइदिने, त्यसपछि छोपेर 7 मिनटको लागि बोइल हुन छोडिदिने। 7 मिनटपछि ढक्कन खोलेर हेर्दा यो चाहिँ एकदमै राम्रोसँग पाकिसकेको हुन्छ। हेर्नुहोस् त, हजुरहरूलाई म ढक्कन खोलेर पनि देखाउँदैछु। यो कतिको पाक्यो फेरि पनि चम्चाले चलाएर चेक गर्ने। पाकेको छैन भने चाहिँ एकछिन अझै पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यो चाहिँ एकदमै राम्रोसँग पाकिसकेको छ। यो विभिन्न तरिकाले बनाइन्छ। अब यति बेला हजुरहरूले छानेर पनि युज गर्न सक्नुहुन्छ। आज चाहिँ म बोइल गरेको पानी नै शुद्ध युज गर्दैछु। यसैमाथि स्वाद अनुसार चिनी राखिदिने। हजुरहरूले मिश्री या सक्खर पनि राख्न सक्नुहुन्छ। अब राम्रोसँग फिटिदिने। बबल टी विभिन्न तरिकाले बनाइन्छ। आज म एकदमै सिम्पल अनि टेस्टी सबैले बनाउन सक्ने तरिकामा बनाउँदैछु। त्यसपछि आफूलाई मनपर्ने ब्रान्डको कफी लिने। अब कतिको बाक्लो पातलो खान मनपर्छ त्यो अनुसार यसैमा राखिदिने। हजुरहरूले छुट्टै कालो चिया, दुधको चिया बनाएर माथिबाट बबल्स राखेर पनि खान सक्नुहुन्छ। अब यो कफीलाई जति सक्दो राम्रोसँग फिट्ने। यो फिट्न पनि एकदमै सजिलो हुन्छ, त्यस्तो धेरै गाह्रो हुँदैन। एकछिन मजाले चलाइसकेपछि राम्रोसँग फिटिन्छ। हेर्नुहोस् त, हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। बबल टी चाहिँ विभिन्न तरिकाले बनाइन्छ। यो विभिन्न कलरको पनि हुन्छ। यसको स्वाद असाध्यै मिठो हुन्छ। फर्स्ट टाइम खाँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले साबुदाना खानु भएको छ भने साबुदानाको जस्तै टेस्ट आउँछ। मात्र हामीले यसलाई कस्तो कलर दिने, फ्लेभर दिने भन्ने आफूमा डिपेन्ड हुन्छ। हेर्नुहोस् त, मेरो चाहिँ कुरै कुरामा बनेर पनि रेडी भइसकेको छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। मलाई हजुरहरूको माया, साथ र सपोर्टको धेरै नै खाँचो छ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि मेरो च्यानलमा यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि हजुरहरू सबैजनालाई ह्याप्पी कुकिङ।